गुण्डाहरू त अब निकाल्नु हुँदैछ नि त सडकमा, गुण्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुण्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले, निकाल्ने होला नि त कार्यकर्ताहरू, होइन?
त्यसो भए अहिले यो टेलिभिजनमा तपाईँ गुण्डा हो, यो टेलिभिजनमा तपाईँ गुण्डा हो।
तपाईँहरू निकाल्नु होला नि अब एमालेका कार्यकर्ताहरू गुण्डाहरू निकाल्नु होला नि, होइन?
एमालेको कार्यकर्तालाई गुण्डा भन्ने हो भने तपाईँ पत्रकारलाई गुण्डा किन नभन्ने?
आन्दोलनदेखि होइन, छाती फुलाएर जनताको आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
आफ्नो सुरक्षा आफूले नगर्ने हो भने कसले गर्छ? मै अहिले हिँड्दैछु।
तपाईँले गोली हानेको छ, मारेको छ, हत्या गरेको छ, होइन? यो सरकारले, पछिल्लो सरकारले त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न,
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
लाज सरम ढाक्न खोज्या?
लाज शरम होइन। तपाईँले अहिले 70वटा जिल्लाभन्दा बढी 70
सडकमा र्याली जुलुस गरेर भाडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो।
खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ, अनि ध्वस दिने, कार्यकर्ताको ध्वस दिने, चुनावको ध्वस दिने,
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले नेतृत्वलाई चुन्ने हो, नेता रोजिदिने तपाईँले हो, एबी न्युज टेलिभिजनले हो, के एमालेको कार्यकर्ताले रोज्ने, एमालेको प्रतिनिधिले रोज्ने।
कार्यकर्ताले भट्टाभट।